हाय अनि दर्शन अनि नमस्कार। I hope सबैले सन्चै र आरामै हुनुहुन्छ होला। आज मैले टपिक लिएर आएको छु हाम्रो मिरा बहिनीको बारेमा। अनि उहाँ त निकै नै धेरै राम्रो हरियाली र भेडा बाख्रासँग रमाउँदै जमाउँदै अनि पक्कु भने कि के भने त्यो उनको ओढेर ओहो कति रमाइलो ठाउँमा चाहिँ काम एकदमै घुम्नु हुँदो रहेछ। धेरै मन पर्यो मलाई पनि। बारबाक गाउँमा चाहिँ उहाँहरूको भेडा हो कि कसको हो होइन, एकदमै धेरै धेरै रहेछ। भिडियोहरू हेरेँ होइन, त्यो भिडियोमा कस्तो रमाइलो दृश्यहरू देखेँ, एकदमै मिठो, एकदमै राम्रो, एकदमै सुन्दर ठाउँ होइन, मौसम पनि एकदमै मिठो चाहिँ लागिरहेछ कि भिडियोमा हेरेर चाहिँ होइन, मलाई एकदमै धेरै मन पर्यो। र म नि त्यही गाउँठाउँको मान्छे हो र माथि लेकतिर चाहिँ गएको छैन साथीहरू होइन। त्यही भएको हुनाले चाहिँ म आज एउटा खाडी मुलुकबाट चाहिँ उहाँको बारेमा चाहिँ के कुराहरू गरिरहेको छु र त्यसको लागि चाहिँ माफी चाहन्छु होइन, तपाईँहरूलाई नराम्रो लागेको भए र के मिस्टेक भएको भए मदेखि बोलीमा चाहिँ यो जिब्रो चाहिँ हड्डी नभए जिब्रो केही लटपटियो भने त्यसको लागि माफी चाहन्छु होइन। र त्यो भिडियोहरू हेर्दै गर्दाखेरि मलाई पनि गाउँघरको त्यही दुई शब्दहरू बोल्न मन लाग्यो र मलाई पनि एकदमै गाउँघरको यादहरू दिलाइदियो होइन। त्यो भिडियोहरू सार्वजनिक गरेर हामीले पनि खाडी मुलुकमा बसेर हाम्रो गाउँघरलाई चाहिँ भिडियो मार्फत हेर्न पाउँदाखेरि एकदमै मन होइन तलमल छल सब हुन्छ, उछाल पछार हुन्छ त्यो भिडियोहरू हेर्दाखेरि। धेरै धेरै धन्यवाद बहिनी होइन, एउटा सामाजिक सञ्जाल माध्यमबाट चाहिँ त्यो भिडियोहरूलाई सार्वजनिक गरेर चाहिँ हामी मार्फत पुग्नमा मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र हामी पनि यत्रो टाढा नौ डाँडा नौ खोला काटेर आएर पनि त्यही गाउँघरतिरको चाहिँ दृश्यहरूलाई हेर्न पाउँदा एकदमै सौभाग्य र भाग्यमानी जस्तो लाग्छ। र पहिलाको जमानामा त अब फोन पनि एउटा हुँदैन थियो होइन, के खबरहरू भने चिठीको मार्फत चाहिँ हामीले पठाउनु पर्थ्यो भने अहिले चाहिँ एकदमै भिडियो कल मार्फत, भिडियो मार्फत चाहिँ हामीले चाहिँ गाउँघरको दृश्यहरू आफ्नो घर फ्यामिलीमा पनि अहिले चाहिँ यही फोन, इन्टरनेट, सामाजिक सञ्जालहरूले गर्दा, इन्टरनेटहरूले गर्दाखेरि चाहिँ आम्ने सामने जस्तो महसुस हुन्छ कुरा गर्दाखेरि, हेर्दाखेरि होइन। र हुन त देश दुनियाँ होइन एकदमै धेरै विकसित होइन भइसकेको छ, पहिलाको भन्दा धेरै 2-3 गुणा एकदमै विकसित भइसकेको छ संसार दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। पहिला केही कुराहरूको सुविधा थिएन भने अहिले धेरै कुराहरूको सुविधा थियो। र पहिला हामीहरू जमानामा, मेरो जमानामा चाहिँ अब मैले बस भनेको पनि देखेको थिइनँ होइन, फोन भनेको कस्तो हुन्छ थाहा थिएन। र बिस्तारै बिस्तारै उमेरहरू बढ्दै गए, बिस्तारै बिस्तारै सबै कुराहरू थाहा हुँदै गयो र बिस्तारै बिस्तारै सबै कुराहरू उत्पन्न हुँदै गयो, स्थापना हुँदै गयो होइन, थाहा हुँदै गयो। अनि खाडी मुलुकहरू पनि आए, त्यसपछि अझै धेरै जानकारीहरू पाएँ होइन। अनि अरू त के भन्ने हो र साथीहरू होइन, अब एउटा खाडी मुलुकमा साबेल चलाउने र यो फलाम तामा बोकेर काम गर्ने मध्येमा एउटा म पनि पर्छु। र यही सामाजिक सञ्जाल अनुसारै मैले पनि भिडियो सार्वजनिक गरेर चाहिँ मैले पनि त्यो भिडियोले हेरेँ त भन्ने कमेन्टहरू गर्ने र भिडियोहरू चाहिँ बोलेर सार्वजनिक गरेपछि के थाहा नपुगी पो हाल्छ कि भन्ने एउटा आशा। र मिरा बहिनीले पनि यस्तै यस्तै भिडियोहरू चाहिँ हालिराख्नुहुन्छ र मैले पनि हेरिराख्नुहुन्छ। प्रत्येक आइतबारको छुट्टीमा चाहिँ हेर्छु र म पनि यही यस्तै खालको भिडियोहरू हेरेर मन अलिकति चाहिँ एकदमै होइन एकदम शान्त, एकदमै मुड फ्रेस गरिदिन्छ होइन त्यो दृश्यहरू हेरेर, रमाइलोहरू हेरेर होइन। त्यहाँको पहाड, हिउँ हिमालहरू र त्यहाँको हावापानी अनि गोठहरू भेडाहरू हेरेर होइन कस्तो रमाइलो लाग्छ हेरेर, हेर्न मन लाग्छ। 10 चोटि हेर्छु होइन त्यही भिडियोलाई होइन, अब यसो कोठामा बसेर रमाइलो ठाउँहरू। ओके साथीभाइहरू, सबैजनाले मलाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला होइन। म पनि तपाईँहरूलाई साथ सपोर्ट दिने नै छौँ तपाईँहरूको लागि। म चाहिँ फुल सपोर्टमा छु होइन, तपाईँहरूले पनि मलाई सपोर्ट गरिदिनु होला।
साथ दिनुहोला। म पनि तपाईँहरूलाई एकदमै साथ दिनुको लागि रेडी हुनेछु सधैँभरि सामाजिक सञ्जाल मार्फत। र धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएको छ भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला र सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु है त। बाई, आजको लागि फेरि हामी भेट्दै गरौँला है त।